नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। मैले चाहिँ इन्ट्रो भिडियो नबनाइकन भ्लग हालेको पनि कति दिन भइसक्यो। टक्क लाएर अहिले चाहिँ म उठेर यहाँनिर नुहाइधुवाइ गरिसकेर नानी सुताउँदै बसिरहेको छु। मेरो चाहिँ आज नानीलाई फेरि फलोअपमा लाने दिन हो, लानुपर्ने छ। उसलाई अलिक सन्चो भइसकेको छैन, घाँटीहरू चाहिँ घोक्दैछ, नाकबाट सिगान झरेको झरै भइरह। आज लानुपर्ने छ फेरि, अब खानासाना खाएर लानुपर्ने। नानीलाई सुताउँदै पनि छु अनि दसैँ पनि सकिहाल्यो। अब खानासाना खानु बरोबर भोक लागिरहेछ। अब यस्तै चल्दैछ मेरो पथरीको बसाइ चाहिँ। कस्तो गर्मीमा गर्मी, जाडोमा जाडो छ क्या। बिहान बिहान चाहिँ ओभर चिसो हुन्छ यहाँनिर, सिङ्ग्रिङ्गै हुने गरी। बेलुका चाहिँ फेरि ए दिउँसो चाहिँ गर्मी क्या। ल साथीहरू, हामी चाहिँ एकछिन अब फेरि नानीलाई मेडिकल देखाउनु लानु पर्यो भनेर निस्किनु आँटेको, नानीलाई दुध खुवाएर।
यो लगाइदिनु र
हजुर अँ लगाइदिनु टोपी, अब यस्तो गर्मीमा हुँदैन। लु त साह्रै ठुलो भयो क्या हो।
हुन्छ।
बल्ल बल्ल हामी जानु आँट्यौँ। घाम यस्तो छ कि नानी पनि बिजोकै हुन आँट्यो। आमामामा, त्यो लुगा नबेर्ने, एकछिन माथिबाट झ्याप्राक्क छोप्दा हुन्छ। हो हावा त आयो है, कपाल बढेछ है। ए भगवान्, हेडबिनदेखि माथि माथि कपाल आयो, कपाल बढेको हे भगवान्। अलवेज चटपटे। हामी चाहिँ पथरी बजार गएको थियौँ। आमामामा गर्मी भएर राम
लु म र कडक्कै गर्मी
ला सरी खुनायो क्या हो।
पुरै साह्रो टोकेन हौ यहीँ सुने।
ओइ
त्यो त तपाईँले सुन्नुभएको कुरकुरे हो क्या।
प्र्याङ्क पो हानिदिइरहेको।
तर घाउ भएकोमा फेरि टोक्यो, भित्र घाउ भएर।
अनि त है
नानीलाई चाहिँ देखाइसकेको हस्पिटलमा, अब नर्मलै राम्रै छ भनेको छ। अलिअलि लागिरहेछ खोकी, अब दबाई अझै 2 दिन वेट गर्नु भनिरह, त्यसपछि चाहिँ दबाई पनि छोडिदिनु अरे।
आऊ यो उता त नानी ढलेर फोन।
हेरौँ। मेरो छोरीको चाहिँ फर्स्ट गिफ्टै हो। छिन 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 मलाई चाहिँ त्यो अर्को आकृति, मलाई चाहिँ त्यो यो के अरे त्यो ह्याङ्गिङवाला त्यो कुकुरमा यसरी झिङ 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 गर्ने वाला किनिदिनु मन लागेर आज म किड्स हाउस गएको थिएँ नि त, रहेन रहेछ। अनि यही भए पनि ल्याइदिएको मैले छोरीलाई। पुरा मन पराइरहेछ। अनि तिथर पनि ल्याइदिएको छु, उसको दाँत पलाउन अरे किन हो, कस्तो गिजिक गिजिक बढ्दैछ। ल साथीहरू, हामी फेरि अचार बनाउनु गइरहेको छौँ। अचार अनि यो चाहिँ सब्जीको लागि प्याजहरू काटेर रेडी छ। यो अचार, यो खोर्सानी भाँडो अचार। अब यो मिठो छ।
मासुको ग्रेभी चाहिँ यहीँ पकाउँ ल।
झन्डै नुन कडा भयो क्या हो, ठिकै छ। हामीले चाहिँ आज पल्लो घरको आन्टी र यता तल घर माइजूहरूलाई खाना खानु बोलाएको छौँ। अनि यहाँनिर अचार चाहिँ रेडी भइसकेको छ। कस्तो दामी देखेको। अचार चाहिँ रेडी भइसकेको छ। अब सब्जी पकाउनु खाँदैछ अझै मासु उता। अनि यो चाहिँ अचारको लागि, यो चाहिँ भाम्बुको लागि अचार। त्यस खाएको दियो। यो के हो यो मम के को लागि?
मजाले पकाएको छ भन्दै थियो। यो मासुको ग्रेभी। अनि के कति भिजाउने चामल
खै म त अड्कलै आउँदैन हौ। पुलाउ खान आँटेको, पानी छैन नि फ्रिजमा। यति त पर्छ भिजाउनु।
ल्याइदिउँ है।
त्यसले चाहिँ यता मासु खाँदैछ कराईमा, चुलामा। तरकारी पनि यहीँ पकाएको हुन्थ्यो त, आगोमा दामी हुन्छ त कि यो ग्रेभी।
कुन तरकारी? अब यही बनाउने।
अन्त नि ल फुक्का भुसुना म कहाँ छिरेर मरौ। Yummy, yummy, yummy. It's my tummy. Yummy, yummy, yummy.
पानी तताउनु कि नतताउनु?
तताउनु पर्छ, पानी उमाल्नु पर्छ कि दिदीले गर्छ होला नि पुलाउको लागि।
पानी तताउनु पर्छ।
त्यो कितलीमा एक कितली पानी तता,
कहाँ छ कितली? म त के देख्दिनँ यार। ए
त्यो फिल्टरको पानी
मम्मी तपाईँले यो टमाटरको त गुमा पनि हाल्नु भएको छ हो?
त्यो खुर्सानी अलिअलि हाल्छ मासु।
अङ्कलहरू चाहिँ यहाँ ठुलो बाबाहरू आइसक्नुपर्छ खाना खानु। स्ट्रगल, यतिको त स्ट्रगल गर्नै पर्यो नि। छिटो गर यहाँ उयो डढिसक्यो। ल अब छिटो गर नानी, यो डढिसक्यो। हाल्दे हुन्छ अब के गर्नु।
कस्तो हुन्छ
मिक्सर गतिलो भएन भने यस्तै हो। झुर्र त पिनेको भए दामी हुन्थ्यो। म उयो धुलोहरू के के को हो पिट्नु भएको?
त्यो उयो मसला उयो त्यो चाहिँ जिराहरू चाहिँ नपिनेको हो कि उयो चाहिँ पिनेको हो, त्यस्तो पिनिसकेको पिठो।
के के को हो? अँ होइन, यो चाहिँ के को हो?
त्यहाँ ल्वाङ, सुकमेल, जिरा, धनियाँ छ हो, त्यो लाउँदा नि हुन्छ।
ल्वाङ सुकमेल पनि पो छ।
ल्वाङ, सुकमेल उ त्यो चाहिँ पिठो त्यस्तै।
ल्वाङ सुकमेलकै
ल्वाङ, सुकमेल, जिरा, धनियाँ।
भुटेको नभुटेको होला नि मम्मी यो। ल यसपालि अर्कै खालको टेस्ट हुनु पऱ्यो। गरम भएर मऱ्यो यार। खै त पानी फ्रिजमा हालेको। भेनिगर चाहिँ कसले फ्रिजमा राख्छ? हे भगवान्, के गर्नु होला नि। भेनिगर फ्रिजमा हालिराख्नु भएको छ।
त्यहाँ राख्नु
खोइ त ठुलो मम्मीहरू आउनु भएन त
ठुलो मम्मी गइहाल्यो पर, माइजूहरू मरेर बोलाएको।
हो?
आमामा, मसला पकाउनु पर्छ त्यसरी।
अँ
झट्टै झ्याउ रहेछ, खानु नहुने रहेछ।
अँ ल साथीहरू, उफ यस्तै छ गर्मी, आम्मा खल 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 गर्मी भएर मरेँ। ल यहाँनिर चाहिँ हाम्रो कोपिला दिदी पाहुना, आजको पाहुना, अनि यता दिया छोरी, अनि यता हाम्रो राजकुमार साहिल दादा आइसक्नु भएको छ।
आजको चाहिँ पाहुना साहिल दादा
कस्तो भयो पुलाउ पनि? आयो जस्तो जस्तो सारा।
आए ल।
ल हुन्छ खानुहोस्।
धन्यवाद यत्रो मेजमान दिनुभएकोमा, गर्नुभएकोमा।
मेजमान पनि विरक्त लाग्दछ। ल शोभा माइजू चाहिँ अब आउनुहुन्छ तपाईँहरू जानुभएर? ए ओके, ल ल ल ओके बाई।
ओके,
आयो। ओके साथीहरू, म चाहिँ यहाँनिर राखेर पुलाउ खाँदैछु। खाएँ ल। आयो यहाँ ठोक्यो क्या भाम्बो। यहाँ न नानीलाई यहाँनिर गर्मी छ हौ, गर्मी आमामामामा के साह्रो गर्मी हो। कम्ती मजाले सुतेको छैन यहाँ मम्मी त साडीमा फेरि। अनि यहाँनिर बाहिरै बसेर नानी रुँदै खाएको मान्छे। अब साहिलहरू दिदीहरू चाहिँ खाएर गइसक्नु भयो, आन्टीहरू। अब हामी चाहिँ खाँदैछौँ। ल साथीहरू, आजको लागि भ्लग चाहिँ यति नै। गर्मीले गर्दा केही बनाउनै मन लाग्दैन, गर्मी हुन्छ ओभर, झ्याउ लाग्छ कि फेरि नानी पनि त्यस्तै झगडा गर्छ गर्मी भएर। यस्तै छ मेरो पथरीको बसाइ। खाएको छ, मोटाएको छ, मोटाएर चाहिँ म फुट्ने रहेछु, थाहा पाइसकेँ मैले।
अब हेरौँ कहिलेदेखि डाइटिङ बस्छु म। मिठो भएछ तर पुलाउ कस्तो मिठो भएछ, सादा मिठो भयो। ओके साथीहरू, बाई।